नमस्कार, सन्चै हुनुहुन्छ? तपाईहरूलाई भेट्न म फेरि आइसकेको छु। मेरो नाम गीता। नाटक श्रृङ्खला जानीबुझीको तेस्रो अङ्कका साथमा आज म तपाईहरूमाझ आएको छु। साँझको समय छ। सन्देश र उनका साथीहरूले एउटा क्याफेमा बसेर युवा क्लबको भावी योजना बनाए। अब उनीहरू एकैछिन रमाइलो गर्ने मुडमा छन्। सुनौ सञ्जीवनी युवा क्लबका युवाहरूको कुराकानी र भावी योजना नाटक श्रृङ्खला जानीबुझीको तेस्रो अङ्कमा।
तिम्रो मिटाइदेऊ न तिम्रो आँखाको रङ हेर्न मन छ। म त गायकै हुनुपर्ने हो के खास। कस्तो मिठो गाउँछु भने नि म। यो गीत कसको चोइस हो?
अरू कसको हुन्छ, हाम्रो प्यारो साथी क्लबको अध्यक्ष सन्देशको नि।
ओहो, के हो के हो, हाम्रो सन्देशलाई कसको आँखाको रङ हेर्न मन लागेको हो?
त्यो गीत मन परेन नि।
भन न भन, कसको आँखाको रङ हेर्न मन छ?
होइन,
कसलाई हो कि यो गीत डेडिकेट चाहिँ?
चुप लाग हौ तिमीहरू।
भन्न भन सन्देश, किन लजाएको?
जिस्क्या हो जिस्क्या हो, मलाई मजाले जिस्क्या हो तिमीहरू। रमाइलो लाग्दो रहेछ है मलाई जिस्काउँदा।
स्मृतिसँग तिम्रो चक्कर चलिरहेको हामीलाई थाहा छँदैछ नि सन्देश, मन पो चोरेको त। कामको कुरा सकेपछि यसो तिम्रो प्रेमको चर्चा गरौँ भनेर नि, कि के हो दिनेश?
हो नि,
तिमीहरू पनि आफ्नो कुरा चाहिँ लुकाउँछौ, मलाई मात्रै उडाउँछौ है।
उडाएको कहाँ हो त यार, वास्तविक कुरा गरेको नि।
त्यही त
यो माया प्रेमको कुरा यहीँ छोडौँ। अब घर जाने बेला भयो, आमा बुवाले कुरिरहनु भएको छ, ढिला नगरौँ, जाउँ।
हो, अब घर फर्किनुपर्छ नत्र ढिला हुन्छ। अब भोलि क्लबमै भेटेर हाम्रो योजनाहरू अघि बढाउँला है। अनि आज मिटिङमा जो जो आउन पाएका छैनन् नि उनीहरूलाई पनि त्यहीँ ब्रिफिङ गरौँला है।
हुन्छ हुन्छ, बरु आजको बिल चाहिँ सन्देशको भागमा है त, माया प्रेमको खुसीको अवसरमा।
तिमीहरूलाई कफी खुवाउन पनि मलाई प्रेममा परेको बहाना खोज्नुपर्छ र? अचम्म, त्यसै पनि खुवाइहाल्छु नि तिमीहरूलाई।
अब भन्न त जे भने पनि भइगयो नि।
ल ल, भइगयो भइगयो, हाम्रा यस्ता कुरा जति गरे पनि सकिँदैनन् होइन? ल जाउँ।
ल ल ल, सी you.
ल दाइ, see you tomorrow, bye.
ल bye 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 Dinesh, bye. आउनु त्यही बाटोरीमा कसको ए प्रमिलाको पो रहेछ। यति राति किन गरेछ? अघि साँझमा त छुट्टिएको, फेरि के भएछ फेरि? हेलो,
Hello सन्देश, सुन न।
भन न प्रमिला, के भयो? यति राति पो फोन गर्यौ त?
त्यही त सन्देश, तिम्रो साथी स्मृति छ नि, जसको बारेमा हामी अघि साँझ कुरा गरिरहेका थियौँ, उसको घर पिपलबोट होइन?
हो, किन र?
पिपलबोटको डाँडा घरे बस्तीमा त आगलागी भएछ नि।
हो र?
मैले भर्खर फेसबुकमा समाचार हेरेको।
ला, डाँडा घरे त स्मृतिकै घर भएको ठाउँ त हो। कसरी लागेछ आगो? अनि क्षति केही भयो कि भएन? घर के भयो, मान्छेहरू?
सबै कुरा त मलाई पनि डिटेलमा थाहा भएन कि। बरु तिमीलाई म त्यो पोस्टको लिङ्क पठाइदिन्छु, आफै डिटेलमा हेर न है। अनि फोन गर न स्मृतिलाई।
ल ल ल, अहिले फोन राख, म उता गर्छु। ला, के सुन्नु परेको यो फेरि? ल फेरि यो फोन पनि यही बेलामा के हुन्छ? ला, स्मृतिको त फोनै लाग्दैन त। के यति राति भएर नलागेको हो कि होइन होला? अरू बेलामा त लागिहाल्थ्यो त। कतै स्मृतिलाई होइन होइन, मैले के सोचेको होला फेरि यस्तो? के आगो लागेकै होइन? प्रमिलाले पठाएको लिङ्क हेर्नु पर्यो। खै खै, पिपल बोटमा आग लागि, 9 घर जलेर खरानी, गाईबस्तु र गोठ पनि जले। ला, केही मानिस पनि घाइते भएको आशंका। स्थानीयले पाल र खानाको माग गरेका छन्। हे भगवान, यही बेलामा स्मृतिको फोन लाग्दैन, के गर्ने होला? यही बेलामा फोन लाग्दैन फेरि उसको। स्मृतिको मम्मीको फोन लाग्छ कि? बरु त्यता खोज गर्नु। फेरि मम्मीले के भन्नु होला? जेसुकै भन्नुहोस्, म त गर्छु। मम्मीको पनि लाग्दैन, त्यहाँ जानु पनि राति छ, कसरी जाउँ, के भनेर जाउँ, के गर्ने होला? हेलो प्रमिला, केही अपडेट पायौ?
त्यही सोध्नलाई फोन गरेको। तिमीले केही अपडेट पायौ? कुरा गर्यौ स्मृतिसँग? के भएको रहेछ?
हेर न प्रमिला, फोनै लाग्दैन भने कति ट्राई गरेँ, न स्मृतिको न उसको मम्मीको। मलाई त एकदमै डर लागिरहेछ, केही भयो कि न।
त्यही त है, यो राति कस्तो तनाव आइलाग्यो। सन्देश, रातभरिमा केही अपडेट आउँछ कि? नभए यसो गरौँ न, भोलि बिहान हामी सबैजना मिलेर जाऊँ न, हुन्न?
फोटो हेर्दा त बस्तीमा पुरै आगो लागे जस्तो छ, हेर न, केही बाँकी रहेन होला। कहाँ बसेको होला नि यति राति, हे भगवान्,
हेर न, अघि उहाँ मेरो बुवाको साथीले त्यहाँ आगो लाग्दै गरेको देखेको रे। मान्छेहरू रुँदै कराउँदै दौडधुप गरिरहेका थिए रे। झन् अहिले त यो फेसबुकमै आइसक्यो।
के गर्ने होला हेर न। मलाई त कस्तो अहिले नै हिँडिहालौँ जस्तो भइरहेछ प्रमिला।
चिन्ता त मलाई पनि लागेको छ नि, तर यति राति कसरी जानु भन त?
त्यही त,
बरु भोलि बिहानै अति आवश्यक सामग्रीहरू लिएर भेट्नै जाउँला के। हामी पनि जाउँ अनि क्लबका सबै साथीहरूलाई लिएर जाउँ के, हुन्न?
हुन्छ अब त्यसै गरौँला, उपाय छैन, के गर्ने।
बरु म अरू साथीहरूलाई अहिले नै खबर गर्छु अनि भोलि सबेरैबाट खटिनुपर्छ।
अँ हुन्छ, त्यसै गरौँ अब।
स्मृतिसँग कुरा भयो त सन्देश?
छैन नि, कहाँ लाग्ने, फोनै लागेन।
त्यहाँ फोनै लागेको छैन नि, न सबै फोनहरू जलेर हो कि।
ए अशुभ नबोल न।
अब मैले पनि मेरो अर्को साथीलाई फोन गरेको हो।
खै के हो के हो, कस्तो मन आत्तियो। म राति एक झिमिक पनि निदाउन सकिनँ। कहिले बिहान 4 बज्ला र सामान जम्मा गरेर जाउँ जस्तो भयो।
ल ल नआत्तियौँ, आत्तिएर केही हुनेवाला छैन। साथीहरू लु, कसैले पाल कसैले चाउचाउ बिस्कुट प्याकेटहरू मिलाएर गाडीमा राखौँ त लु।
ल ल ल, मिलाएर राख है साथीहरू। ए साथीहरू, पानी र खानेकुरा किचमिच होला है।
ए ल्याउ न पानीको भाँडो।
ए त्यो पाल सामान यता।
वडा अध्यक्षले अरू थप 7वटा पाल ल्याइदिँदै हुनुहुन्छ। कमला काकीले पनि केही ब्ल्याङ्केट ल्याइदिँदै हुनुहुन्छ। एकैछिन कुराउन है। हुन्छ हुन्छ।
हुन्छ हुन्छ,
भन्दा भन्दै पाल लिएर वडा अध्यक्ष अङ्कल पनि आइपुग्नु भयो।
नमस्कार नमस्कार। यसमा 7 थान पाल छ, लगेर राम्रोसँग बाँडिदिनु।
हजुर
फेरि अर्को पटक खाद्यान्न र आवश्यक पाल पठाउँला।
हस्,
छिमेकी पालिकाको गाउँ हो, हामीले सहयोग नगरे कसले गर्छ? अवस्था के कसो छ सबै बुझेर आउनु होला है। एक दुई दिनमा हामी फेरि जाउँला, अहिले ढिला नगरौँ, गइहालौँ।
हुन्छ अङ्कल हुन्छ, हामी जान्छौँ। बरु ढिला नगरौँ, छिटो हिँडौँ। छिटो गयो भने छिटो पुगिन्छ के। जाउँ जाउँ।
हो हिँडिहालौँ, कहिले पुगौँ र के भएको थाहा पाउँ जस्तो भएको छ। छिटो गरौँ।
अब बस्तीमा अरू के सहयोग चाहिन्छ हाम्रो क्लबको तर्फबाट सोही सहयोग गरौँ है साथीहरू।
भइहाल्छ नि। पहिला के कसो भएको रहेछ पत्ता लगाउँ न, अनि त्यहाँको स्थिति हेरेर योजना बनाउला के।
कति समय लाग्छ सन्देश त्यहाँ पुग्न?
त्यस्तै 2 घन्टा जति लाग्छ पुग्नलाई।
ओहो, त्यसो भए त अलि छिटो गर्नुपर्छ यार, टाढै पो रहेछ त।
होइन, स्मृतिको गाउँ त यही हो त, बस्ती त सबै ठिकठाक छ, आगो चाहिँ कहाँ लागेको थियो?
ल, यही हो स्मृतिको गाउँ पिपलबोट। आगो लागेको त केही छैन त, सबै सही सलामत छ त।
गाउँ मात्रै होइन, घरै यही हो नि, जाउँ न घरमै।
हत्तेरिका, आगो नै नलागेको ठाउँमा हामी ट्र्याक्टरमा यत्रो सामान बोकेर आयौँ यार, लाजै मर्नुभयो।
त्यही भने तेरिका, रातभरि त्यस्तो टेन्सन भयो हामीलाई, अहिले त ल सब ठिक छ त फेरि।
ओहो, सन्देश, दिनेश, प्रमिला, हाई, तिमीहरू सबै त्यही पनि गाडी लिएर अनि कताबाट आयो, कहाँ हिँडेको?
स्मृति, तिम्रो फोनै लागेन, अनि तिम्रो मम्मी अनि गाउँमा कसैको पनि फोन लागेन।
अनि
तिम्रो गाउँमा आग लागि भयो भनेर हिजो राति समाचार आयो, फेसबुकमा सबैले सेयर गरेका थिए, हामीले पनि समाचार हेऱ्यौँ, अनि हामी त रात लिएर तिमीहरूलाई भेट्न आएको।
कहाँ आग लागि भयो? मैले पनि त्यो पोस्ट हेरेको थिएँ, कसैले हुँदै नभएको फेक फोटाहरू पोस्ट गरेको रहेछ। गाउँमा आग लागि भएकै छैन, आगो त माथि जङ्गलमा लागेको। बरु गाउँको ट्रान्सफर्मर पड्किएर बत्ती गयो, बत्ती नभएपछि टेलिफोनको टावर पनि छैन।
हत्तेरिका, हुँदै नभएको कुरालाई त्यसरी सामाजिक सञ्जालमा राख्न पाइन्छ त भने?
त्यही त।
को होला त्यो बेकारमा हामीलाई दुःख दिने? अब हामी हाम्रो गाउँ फर्केर के भन्ने होला? कस्तो लाजै मर्नुभयो वडा अध्यक्षलाई के भन्ने?
खै सन्देशलाई त ठिकै भयो नि,
के को ठिक हुने नि मलाई, झन्डै आधा ज्यान गएको थियो नि।
स्मृतिसँग त भेट त भयो नि, हामी पो बेकार यार।
अब हामी पनि साथीको मिलनमा खुसी हुन पर्यो।
त्यसो होइन, अबदेखि फेसबुकमा आएको भाइरल समाचारको मात्रै भर पर्न भएन। फेसबुकमा आएका सबै पोस्टहरू सत्य हुँदैनन् नि।
फेसबुकमा आएका कुराहरूलाई थप बुझेर मात्रै पत्याउनी गर्नु पर्यो।
म त सधैँ चेक गरेर मात्रै विश्वास गर्थेँ यार, आज यिनीहरूको पछि लगाएर बेकारमा।
हो, अब त्यसै गर्नुपर्ने हुन्छ।
फेसबुकमा आएको समाचारको मात्रै भर पर्दा सञ्जीवनी युवा क्लबका युवाहरूले दुःख पाए। धेरै लाइक र सेयरको लोभमा कतिपय मानिसहरूले हुँदै नभएको कुरालाई पनि हो जस्तै गरेर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका हुन्छन्। Facebook, Twitter, Viber, WhatsApp, Instagram र युट्युबमा आएका सबै कुरा सत्य हुँदैनन् भनेर हामीले यो घटनाबाट पनि थाहा पायौं। सामाजिक सञ्जालमा आएका घटनाहरूका बारेमा सम्बन्धित निकायबाट थप बुझेर मात्रै विश्वास गर्नुपर्ने रहेछ। नाटक श्रृङ्खलाको अर्को भागमा के होला सुन्दै गर्नुहोला नाटक श्रृङ्खला जानीबुझी।